हामी चाहिँ फाइनल्ली सुर्के हाम्रो आशाम्पा दिक्कुकोमा आइपुग्यौँ, जाँदैछौँ। अब यो ओह्रालो चाहिने के अरे टक्क हामी भेटघाट गर्छौँ, छोटो मिठो ठ्याक्क। फेरि हाम्रो जेठा दिक्कु दिगुम्बर दिक्कुकोमा जान्छौँ, त्यसपछि साइला दिक्कुमा जान्छौँ, त्यसपछि हामी अल्ले जान्छौँ। दिक्कुले त गाँठे आफ्नो कला गला।
होइन यो हान्ने फेरि डोको बन्द।
ए तेरे, यो त हो त कला त।
नगर न यो त। मकैले।
दिक्कु तपाईँ कति साले हुनुहुन्छ?
म त अहिले 72 9 सालको।
9 साले?
9 सालको।
72 वर्ष।
72 हेर्नु हिसाबबाट 81 होइन अहिले।
बाबा हो हो।
72।
है तेरे, ल हेर्नुहोस् 72 वर्ष पुगिसक्नुभयो, आफ्नो सिप कला अझै पनि गर्न छाड्नु भएको छैन।
72 म।
बोसे चाहिँ अहिले सानै रहेछ, जिल्लामा चाहिँ ठुलो होला, जिल्लामा पनि पाल्नुहुन्छ होला नि?
भान्जो।
हजुर।
छासामा। अस्ति जेठमा ल्याएको पाठा।
ए हजुर। लु चाहिने
पकायो हरे मकै रहेछ लानु अलिअलि।
घुम्दै फिर्दै हामी पनि आइपुगि पो हाल्यौँ त।
म ल्याउँछु हरे खोजेर।
दिक्कु दिनीको घरमा।
ल ल ल।
आशाम्पा दिक्कु दिनी यता हुनुहुन्छ।
हामेरै हो।
चाहिने
होइन राख्ने कि तर म मकै लिएको।
हाम्रो दिनी चाहिँ कति साले हुनुहुन्छ?
म त 6 साले।
6 साले अझै दिक्कु भन्दा जेठो।
75 उता।
बाबा 75 साले अझै पनि काम गर्दै हुनुहुन्छ।
75। गर्दैछु।
काम त गर्दिनँ नानी यसो।
राम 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 राम।
75।
हो तेरे।
म भन्दा 3 वर्ष जेठो।
ल गाँठे पुर्खाहरू भनेको पुर्खाहरू नै हो। हामी अहिले अब 25-30 वर्षमा उकालो हिँड्नु सक्दैनौँ, उकालो ओह्रालो। अब तपाईँहरू यस्तो छ चाहिने के अरे। ल है हाम्रो दिक्कु आशाम्पा दिक्कुको घर चाहिँ आइपुग्यो है हामी।
सच्ची।
चाहिने अब हो।
बुढो माली हामी नै हो। म मकै यहाँ हरियो
हेर्नुहोस् दिक्कुहरूको माया भाना भान्जोलाई हेर्नुहोस्, आउने बित्तिकै हरियो मकै ट्याक्क।
एउटा
धेरै चाहिँ सुकेछ अघि दिक्कु?
हजुर।
धेरै सुकेछ।
होइन यति उसिको छ।
होइन यो ठिक छ, यता चाहिँ निकै चाहिँ सुकेछ।
यो चाहिँ पर।
लु भान्जालाई ल्याइदिनु भएको अरे कोसेली हाम्रो दिक्कुले।
गर न। खानु दिनु भन्छ।
हामी चाहिँ नि साइला दिक्कुकोमा छौँ यतिखेर। चाहिने सबैजना मेलोतिर हुनुहुँदो रहेछ। यता हाम्रो माइला भाइको घर, माइला नै होला हाम्रो। चाहिने यहाँ दुहुना भैँसी पनि रहेछ। भैँसीले चाहिने नयाँ मान्छे देखेर अलिकति शर्माउनु भएको अवस्था देखियो, आपत्तिजनक। यहाँ माथि एउटा टावर डाँडा पनि छ, यता परतिर देवीथान हो, ऊ त्यो डाँडा होला देवीथान जस्तो लाग्छ मलाई। यता थाहा छ होइन।
थाहा छ मलाई।
अब यहाँनिर साइला दिक्कुकोबाट सर र उँधोतिरको घरहरू पनि निकाल्नु पर्यो। जेठा दिक्कु, जेठा दिक्कुको घर, हरियो टिन लाएको हाम्रो कान्छा दाई रामचन्द्रको घर, तलतिर तल लास्टको आशाम्पा दिक्कुको घर। लु सुर्के यस्तो छ है हजुरहरू, सुर्के चाहिने सर र भ्यूहरू हेरौँ त, जङ्गलहरू, आहा स्वर्गीय आनन्द आउने ठाउँ हो नि यो त होइन? हट।
पानीले नर्कको अनुभूति गराउँछ जस्तो भइसक्यो।
मेडिटेसन गर्ने भए चाहिँ यस्तोमा गर्नु पर्यो।